सबैलाई जयमसीह। र आज 11 अगस्त 2022 तारिक हामी सबैजना डुवर्सका लिडर्सहरू, पास्टर अगुवाजनहरू हामी यसरी लंकापाडामा भेला भएका छौँ र आजको भेटघाटको विषयवस्तु चाहिँ हो बाइबल धारा। र प्रभुको दास हाम्रो गुरुबा अपोस्टल धुर्ब शिष्यज्यू सिलगढीबाट हाम्रो बिचमा लंकापाडामा यस समय आइपुग्नु भएको छ र बाइबल धारा के हो र यसमा के कुरा हुँदछ, यसको दर्शन के छ, यी सबै विषयवस्तुमा उहाँ आफैले प्रभुको दास अपोस्टल धुर्ब शिष्यज्यूले नै हामीलाई बताउनुहुनेछ। र यो समय हाम्रो गुरुबालाई।
सबैलाई प्रभु नाममा जय मसीह।
जय मसीह।
यहाँको उपस्थितिको पनि आवश्यकता थियो अनि म आफै पनि उपस्थित हुन आवश्यकता नै थियो। त्यो कारणले हामी भेटघाट भइराखेका छौँ। त्यसो त अरू बेला चाहिँ हामी कि त सेमिनारमा हजुरहरूले बोलाएको बेलामा म आउँथेँ, अनि कि त गस्पल मिटिङमा यसो टाटालाई बेडफोर्डलाई डेकोरेसन गर्दाखेरि सुसमाचारको निम्ति बोल्नको लागि आउँथेँ। तर आज चाहिँ म आफै यहाँ आउनुको कारण चाहिँ त्यही एउटा टपिक हो, बाइबल धारा। र त्यति बेला मैले भाइ नानी अभिषेक राईलाई चाहिँ मैले बताइरहेको थिएँ, यो डुवर्स क्षेत्रभित्र पनि परमेश्वर चाहिँ यो बाइबल धारा मार्फत पस्न चाहनुहुन्छ भनेर उनलाई बताउँदाखेरि उनलाई पनि इन्ट्रेस्ट भयो। त्यसो हुँदाखेरि र सबै अगुवाहरूसित मिलेर नै हामी अहिलेसम्म सेवकाई गर्दै आएको छौँ। कुनै पनि ठाउँमा अचानक अरू माध्यमबाट हामी कहिले पनि पसेका छैनौँ। म चाहिँ मेनली अरू माध्यमबाट म पस्दिनँ। कोही कोही चाहिँ युवाहरू मार्फत पसिदिन्छ, अगुवालाई थाहै हुँदैन, अनि त्यो अलिकति गलत तरिका जस्तो लाग्छ मलाई। यद्यपि युवाहरू एकदमै उत्साहित हुन्छ अनि अगुवालाई थाहा हुँदैन। फेरि त्यसले गर्दाखेरि युवाहरू मात्रै उत्साहित हुँदो रहेछ, अनि त्यसमा एउटा झडपको कुराहरू आउँछ, मण्डलीको विभाजनको कुराहरू आउँछ। त्यो ट्याक्कै हेर्नु सक्दिनँ। फेरि म एउटा अगुवा भएको नाताले मण्डलीमा विभाजन आएको म हेर्न मान्दिनँ। मण्डली जहिले पनि जोडिँदै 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 जानुपर्ने, अगुवाहरू पनि जोडिँदै जोडिँदै जाँदाखेरि ठुलो सेवकाई हुन्छ भन्ने मैले चाहिँ अनुभव गरेको छु। र त्यसले गर्दाखेरि त्यही माध्यमबाट भएर मेरो निम्ति चाहिँ सबै देशमा बाटो खुल्ला भयो। मेरो एउटा स्टाइल छ, जुन स्टाइलको कारणले कुनै पनि देशले मलाई विभाजन गर्ने मान्छे भनेर चिन्दैन, मेलमिलापमा ल्याउने मान्छे भनेर चिनेको चाहिँ एक प्रकारले फाइदै भयो मलाई। र म त्यसै नै गरिबस्छु। र गर्दाखेरि परमेश्वरले मलाई दिनुभएको तिनवटा अभियान छ। एउटा अभियान चाहिँ यो घोडे अभियान हो। अनि घोडे अभियानमा 3600 प्रार्थनाका योद्धाहरू तयारी गर्नको लागि 60जना संयोजकहरूको खाँचो थियो र यसरी विभिन्न ठाउँमा त्यो तयारी हुँदैछ। अनि अहिले चाहिँ जिब्रो आन्दोलनको कुरा हुँदैछ। म यहाँ तपाईँहरूको माझमा आएको कारण चाहिँ घोडे आन्दोलनको नभएर जिब्रो आन्दोलनको कुरा छ यहाँ। अनि जुत्ते आन्दोलनको कुरा अहिले म गर्दिनँ, त्यसमा चाहिँ अन्डमान जोडिन्छ फेरि जुत्ते आन्दोलनमा। अनि अहिलेलाई चाहिँ म जिब्रो आन्दोलनको कुरा के गर्दैछु भने, जिब्रो आन्दोलनमा चाहिँ प्रत्येक चर्चको, प्रत्येक डिनोमिनेसनल चर्चको, प्रत्येक अर्गनाइजेसनल चर्चको, प्रत्येक इन्डिपेन्डेन्ट चर्चको, सबै चर्च परमेश्वरकै त हो, सबै चर्च परमेश्वरकै हो। अनि प्रत्येक चर्चमा येशूको रगतले धोइएका मान्छेहरू त चर्चमा जान्छ। र त्यसले गर्दा ती येशूको रगतमा धोइएका विश्वासीहरू चाहिँ एकदमै परिपक्व होस् भन्ने हाम्रो सपना हो। र त्यसको निम्ति पास्टरहरूले मार खटिराख्नु भएको छ। अनि मैले घरमा बसेर कोही बेला ताली बजाउँछु, वा गर्छु, बिचरा पास्टरहरू भयङ्कर खटिराखेको छ। पसिना नबगेको होइन पास्टरहरूको, दुःख नगरेको होइन पास्टरहरूले, तर पनि बिचरा पास्टरहरूले कोही कोही बेला म भेट्छु पास्टरहरूलाई, भेट्दाखेरि चोयाले टाउको बाँधेको जस्तो लाग्छ। कोही कोही त सेवकाई छोड्ने स्थितिसम्म पनि पुगेको छ।
अस्ति मेरै अफिस रुममा एकजना पास्टर आउनुभयो, अनि मजाले बसेर बातचितहरू गऱ्यो। लास्टमा त म त सर अब सेवकाई छोड्दैछु भन्छ। पास्टर मान्छे, अनुभवी मान्छे। अनि मलाई माया लाग्यो र मैले उनलाई सम्झाएँ, यसो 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 भनेर। त्यसपछि चाहिँ उसलाई हौसला मिल्यो, हौसला मिल्यो। तपाईँको पछाडिपट्टि हामी छँदैछौँ नि, तपाईँ अगाडि बढ्नुहोस् न भन्दाखेरि हौसला दिने मान्छे चाहिएको रहेछ त्यो पास्टरलाई बिचरा। र यस्तो त थुप्रै पास्टर्सहरू म भेटिबस्छु जहीँ पनि। अनि यो पिरोलोको कुराहरू छ। र मण्डलीमा पनि के भइरहेको छ भने कतिवटा मण्डलीमा अलेक्जान्डर, हाइमेनियस, फिलेतस भनेर जन्मिसकेको छ। यो अलेक्जान्डर भनेको चाहिँ अगुवाको विरुद्धमा बोल्ने मान्छेहरू, हाइमेनियस, फिलेतस, यिनीहरूले भित्रभित्र यो घुन हो, यो घुन हो। अनि यसले चाहिँ राम्रै मण्डलीलाई पनि खाक्राक्क बनाइदिन्छ। त यो चाहिँ स्याठै कसरी मेटाउने भन्ने कुरा चाहिँ परमेश्वरको हृदयभित्र छ। तर त्यो कुराको निम्ति चाहिँ दुईटा घुन पसेको छ। एउटा चाहिँ झुटा शिक्षाको घुन पसेको छ, अर्को चाहिँ गलत शिक्षाको पनि घुन पसेको छ। दुईटा गलत शिक्षा, झुटो शिक्षा होइन, झुटो शिक्षा गलत शिक्षा होइन, त्यो दुइटै पसेको छ। फेरि मण्डली मण्डलीमा अहिले त थ्रु युट्युब पस्यो। अब पास्टरले रोक्नु भ्याउँदैन, घर घरमा हेरेको छ उनीहरूले। पास्टर कहाँ चियो चाचो गरेर कसले कति बेला राति 12 बजे ऊ त सुत्नुपर्छ नि त पास्टर पनि। त त्यसले गर्दा समस्या चाहिँ के भइरहेछ भने मण्डलीमा यो घुन शैतानले हालिदिन खोज्दैछ। राम्रै लाग्छ त्यो विश्वासीहरूलाई, यो राम्रै टिचिङ हो जस्तो लाग्छ। उसले त केलाउनु जान्दैन, नानी हो, डल्ले खोर्सानी आँखा नै दल्छ फेरि उसले। त अब बाउ र आमा त हो गार्जियन, डल्ले खोर्सानी नानी यो चेरी होइन, यो डल्ले खोर्सानी हो भन्नु त पर्यो। त त्यसले गर्दाखेरि त्यसको जिम्मेवारी चाहिँ हामी अगुवाहरूलाई परमेश्वरले दिनुभएको छ। तर सामूहिक ढङ्गमा कसरी गर्ने त भन्ने, व्यक्तिगत त सबैले गर्दै होला, तर सामूहिक ढङ्गमा कसरी गर्ने भन्दाखेरि एफिसी 4:11 आधारमा परमेश्वरले प्रेरितहरू पनि राखिदिनु भएको छ, अगमवक्ताहरू पनि राखिदिनु भएको छ, अनि टिचिङ मिनिस्ट्री बढेरै गएको छ। तर अब चाहिँ के छ भने मण्डलीले टिचर्सहरूलाई पनि स्वीकार गर्नुपर्ने दिनहरू आयो। पास्टरले त गर्यो गर्यो, तर टिचर्सहरूलाई पनि परमेश्वरले अलग्गै प्रकारको वरदान र बोलावट दिएर राख्नु भएको छ। तर तिनीहरूको लागि गेटै खोलिदिएन, पछि बिचरा आउनु पाएन। र त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। त यो टिचर्सहरूलाई गेट खोलिदिने कामको निम्ति परमेश्वरले मलाई के भन्यो, तैँले जिब्रो आन्दोलन थाल्नु। अनि मैले भने प्रभु त्यो जिब्रो आन्दोलनभित्र के हुन्छ भन्दाखेरि एउटा नाम हुन्छ नि, त्यो नाम चाहिँ बाइबल धारा हुन्छ। र यो बाइबल धारा चाहिँ मैले सिमुङडेराबाट सुरु गरेको थिएँ। अनि त्यसपछि चाहिँ सिलगढी सर्यो, सिलगढीमा पास्टर प्रमोदले तिनपल्ट गर्यो। अनि त्यसपछि त्यही बढेर चाहिँ अहिले नेपालको पश्चिम नेपालको दाङ भन्ने ठाउँमा हन्ना रोका मगर छ एकजना बहिनी, 3 ब्याच भइसक्यो गर्दैछ, स्टिल अहिले पनि छ। यो सेप्टेम्बर 2 तारिकको ग्रेजुएसन छ, म पुग्नुपर्छ, भाया गोरखपुर भएर पुग्नुपर्छ, फेरि म बाई ट्रेन जानुपर्छ। अनि त्यसपछि यो धरानमा पनि, नेपालमा धरानमा पनि भएछ, हिजो चाहिँ ग्रेजुएसन सकियो। अनि उतापट्टि इटहरीमा चाहिँ लकडाउनले रोकेर तिन क्लास मात्रै भयो, सान्दानेमा 2 क्लास भयो, उर्लाबारीमा हुँदै थियो हाफ मात्रै भयो। र नेपालभित्र पनि यसरी पस्दैछ। र गर्दा सिक्किमभित्र पनि नाम्चीमा भयो, यो गान्तोकमा पनि भयो, अनि अहिले गेजिङमा हुँदैछ। अनि माथि यो गेजिङ यता जोरथाङमा पनि हुँदैछ अहिलेलाई सिक्किमभित्र चाहिँ। र गर्दा हाम्रो यो मधेस खण्डमा भएको छैन फेरि। म आफै सिलगढीमा बस्छु, सिलगढीमा कम भइराखेको छ, अनि डुवर्समा त भर्खर आजमा छिर्दैछ। त यो यसले गर्दाखेरि नेपालभित्रमा धेरै बाइबल टिचरहरू पस्ने मौका पायो, अनि तिनीहरूले बाइबल टिचर देख्ने मौका पायो, र जसले गर्दाखेरि नेपालकाहरूले डाक्टर छत्र सुब्बा पावललाई बाइबल धारा मार्फत देख्ने मौका पायो, जीवन राई ज्योतिलाई देख्ने मौका पायो, अनि पास्टर प्रमोदलाई देख्ने मौका पायो। बाइबल धाराभित्र धेरै टिचर, भोलिन्टियर टिचरहरू छन्। र गर्दाखेरि यो बिचमा यो चाहिँ मुभमेन्ट भएको कारणले यो चाहिँ अर्गनाइजेसन कहिले हुँदैन, यो अर्गनाइजेसन हुँदैन, यो चाहिँ मुभमेन्ट हो। त मुभमेन्टमा चाहिँ के हुन्छ भने भिड त हो नि मुभमेन्ट त। अब कति बेला को कुन मान्छे भिडभित्र पस्छ पस्छ, त्यो मुभमेन्ट हो। र गर्दा त्यसलाई गनी हिँड्नु हुँदैन। भिडभित्र गन्नुको अर्थ आफै ढिलो हुनु हो। चुपचाप आफू पनि पस्यो हिँड्यो, मुभमेन्ट हो, यो भिड हो। गर्दाखेरि यो घोडे आन्दोलन पनि मुभमेन्ट हो, जिब्रो आन्दोलन पनि मुभमेन्ट हो, जुत्ते आन्दोलन पनि मुभमेन्ट हो। त्यो बारेमा भोलि पर्सि अर्को दिनमा बताउला। त आज चाहिँ म जिब्रो आन्दोलनको बारेमा हजुरहरूसँग कुरा के गर्न खोजिराखेको छ भने यो जुन जुन ठाउँहरूमा मैले बताएँ, दार्जिलिङको चाहिँ तकदामा भयो, यो टिस्टा भ्यालीमा भयो, यो अनि सिमुङ्गेलामा भयो, जोरबङ्गलामा अहिले पनि हुँदैछ, झन्डै 6-7वटा ब्याचहरू सक्यो। अनि पोखरेबुङमा 2 ब्याच हुँदैछ, लुइस मङ्ग्राती त्यहाँको कोअर्डिनेटरले गर्दैछ, एउटा लेडी छ। अनि एउटा जोरथाङमा चाहिँ अनिता राईले गर्दैछ, अनि गेजिङमा चाहिँ पास्टर रुबेन राईले गर्दै हुनुहुन्छ एज ए कोअर्डिनेटर। र गर्दाखेरि यो विभिन्न ठाउँमा हुँदैछ अनि अझै पनि बढ्दै जान्छ नेपालभित्र। तर मेरो कन्सर्न चाहिँ डुवर्सभित्र चाहिँ किन नहुने त? मैले यो बारेमा नबताइकन त यो कुरा बुझाइ हुँदैन। र त्यसले गर्दाखेरि डुवर्सभित्र पनि धेरै टिचरहरू छ, उनीहरूलाई पनि अरू स्टेटसँग चिनाजाना गराउने अनि उताको पनि यता ल्याउने, यसरी क्या, किनभने यहाँ पनि त टिचरहरू छ। र त्यसले गर्दाखेरि सारफेर होस्, डुवर्सको टिचर्स कोही बेला धरानसँग यसो भेटघाट होस्, अनि उता दाङसित, दार्जिलिङको पोखरेबुङमा पोखरेबुङसित विभिन्न, अब यो वर्ल्ड वाइड हुन्छ, तर पहिले चाहिँ एसियन वाइड हुनु पर्यो, एसियन वाइड हुनुभन्दा अगाडि चाहिँ भारत वाइड हुनु पर्यो। त्यसले गर्दाखेरि डुवर्सले यो भूमिका निभाउन सकोस् भनेर मैले तपाईँहरूसँग बातचित गर्न खोजेँ। र अहिलेलाई चाहिँ डुवर्सको मैले अघि हजुरलाई होला सायद यो के कसरी विभाजन गर्छ डुवर्सलाई भन्न खोज्दा मादरी ब्लक भनेर मैले बुझेँ अहिलेलाई चाहिँ। मादरी आजको कुरा चाहिँ मादरी ब्लक भनौँ न। त मादरी ब्लक भन्दाखेरि चाहिँ साइकलमा पनि आउन सक्ने ठाउँ हो यो। मादरी ब्लकभित्रको मान्छेहरू साइकलमा आउन सक्छ यहाँनिर? सक्छ। त यो बाइबल धारालाई चाहिँ हामीले टफ कुरा नबनाएर सिम्पल कुरा बनाउन खोजिराखेको छ। एकदमै सिम्पल चिज हो यो। र गर्दाखेरि त यो क्लासले चाहिँ के गराउँछ भने लगभग लगभग मान्छेलाई चाहिँ हबक्कुक 2:14 पदबाट परमेश्वर मसँग यसरी बोल्नु भएको थियो, सारा पृथ्वी सारा समुद्र पानीले भरिए जस्तै सारा पृथ्वी चाहिँ परमेश्वरको महिमा गर्ने ज्ञानले भरिनेछ भनेर त्यो जब पद आयो मलाई, अरे सारा पृथ्वी माथिबाटको आएको ज्ञानले भरियो भने त भयङ्कर हो त, त्यसो भए त्यसमा चाहिँ हाम्रो भूमिका के छ भन्ने प्रश्न आयो। मैले परमेश्वरलाई प्रश्न गरेँ, प्रभु यसमा मेरो भूमिका चाहिँ के छ? हबक्कुकले त त्यो लेख्यो, तर अहिले आएर म 21औं शताब्दीमा म परमेश्वर तपाईँको दास प्रतिनिधि हो, मेरो भूमिका के छ अनि डुवर्सको लिडरहरूको भूमिका चाहिँ के छ यसमा भन्दाखेरि प्रभुले मलाई के बताउनु भयो भने यो आन्दोलन मचाउनुपर्छ, यो प्रोग्राम हुनुहुँदैन, यो चाहिँ आन्दोलन हो, आन्दोलन मचाउनुपर्छ। आन्दोलन चाहिँ यति स्पिड बढ्छ, यति स्पिड बढ्छ, अनि त्यो स्पिड बढ्दाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि अर्को कुरा चाहिँ बाइबल धारामा यस्तो स्टुडेन्ट आउनुपर्छ जसलाई चाहिँ हामीले यसरी सोध्नु हुँदैन, तिमी कति पढेको छौ, कति पढेको छौ सोध्नुको अर्थ नै हामीले उसलाई गेट बन्द गरिदिएको, तिम्रो कामै छैन भनेको। र त्यसले गर्दा यो कुरा चाहिँ कसले सोध्छ भन्दा बाइबल कलेजले सोध्छ। त्यही स्टाइल चाहिँ यहाँ अप्नाउने काम के छ, बाइबल कलेजले जुन काम बिगार्दैछ त्यो चाहिँ हामी सपार्दैछौँ। र अर्को कुरो चाहिँ बाइबल कलेजमा पठाउँदाखेरि उनलाई नै थाहा छ कति लाख लाग्छ। अनि एक त हामी नेपालीकोमा त्यत्रो पैसा हुँदैन, त्यसमाथि पनि बगान, अनि अब पैसा छैन भनेर चाहिँ बाइबलै नजान्नु हो त, त्यो त मिल्दैन। बाइबल त एक एक विश्वासीले जान्नु पर्यो नि। त त्यसो भए मेरो आग्रह चाहिँ के छ भने बाइबल टिचरहरूलाई तिमीहरूले बाइबल कलेजमा स्टुडेन्टलाई बोलाएर 1.5 लाख, 2 लाख, 3 लाखमा सर्टिफिकेट दिन्छौ, तर ठिकै होला, पैसावालाहरूको लागि त ठिकै होला त्यो, तर म जस्तो पैसा नहुनेवालालाई चाहिँ ठिक भएन। त्यसले गर्दाखेरि म चाहिँ के चाहन्छु भने हरेक गाउँमा भएका मानिसहरूले चाहिँ राइट बाइबल टिचरहरू पाउनुपर्छ। त्यो बाइबल कलेजमा पनि उहीले त उही आफै त गएर पढाउँछ नि, त उही मान्छे चाहिँ डुवर्समा आउँदा के हुन्छ त? त्यो बाइबल टिचर चाहिँ डुवर्स आफै आउनुपर्छ, उसले बाइबल कलेजमा बोलाउनु हुँदैन, ऊ आफै दुःख गरेर यहाँ आउनुपर्छ। किनभने हामीलाई चाहिएको ऊ अनि ऊभित्र भएको परमेश्वरको वचन हो। र त्यसले गर्दाखेरि ताकि डुवर्सकाहरूले पनि धेरै पैसा खर्च नगरिकन परमेश्वरको वचनको ज्ञान चाहिँ पाओस् अनि भेराइटिज पाउनुपर्छ। फेरि एउटा व्यक्तिले मात्रै टिचिङ गर्नु सक्दैन, भेराइटिज आउनुपर्छ। अनि भेराइटिज आउँदाखेरि हाम्रो डाक्टर छत्र सुब्बा पावल आउनुपर्छ, उहाँले स्टेवार्डसिप पढाउन सक्नुहुन्छ। उहाँलाई अलग्गै तपाईँले सेमिनारमा बोलाउनु भयो भने 1.5 लाख जति चाहिन्छ होइन। तर बाइबल धारामा बोलाउँदाखेरि त्यत्रो चाहिएन। बाइबल धारा त एउटा टिम हो, टिम वर्क भएको कारणले उसले त्यो क्वेसन नगरी आइदिन्छ, क्वेसन नगरी आयो, डुवर्सलाई फाइदा भयो नि। गर्दा अहिलेलाई चाहिँ हामी त्यो सिस्टम बनाउँदैछौँ र गर्दाखेरि लगभग पनि अहिले भोलिन्टियर टिचर हामीसँग 50 र 60 जनाको बिचमा छ। त यो 10 महिनाको क्लास भएको कारणले 10 जनाले काम सिधाइहाल्छ, 40 जना स्पेयर रहन्छ, टिचरहरू स्पेयर रहन्छ, अनि यहाँ चाहिँ 10 जना चाहिँ चाहिन्छ। त त्यसो हुँदाखेरि मेरो परमेश्वरसँग प्रार्थना चाहिँ के छ भने नेपालले पनि आफ्नै टिचर तयारी गरोस्, दार्जिलिङले पनि आफै तयारी गरोस्, अनि डुवर्सले पनि सकभर एकदमै एक्सलेन्ट टिचरहरू तयारी गरोस्। तर स्कोप नै पाएन भने त टिचरको तयारी हुने कुरा आएन। र स्कोप चाहिँ बाइबल कलेजले मौकै दिँदैन, उसले त तिमी पिएचडी गरेको हो सोधेपछि सकिहाल्यो। र हाम्रोले भर्खर बिटिएस मात्रै गर्दैछ, बाइबल कलेजमा मौका पाएन। त्यसो भए तिमी बिटिएस मात्रै गरेको बाइबल धारा अब आउनु भइगयो त, यहाँ पढाऊ। र गर्दाखेरि जसरी फेरि अर्को कुरो चाहिँ यो प्रोग्राम चाहिँ वर्ल्ड वाइड भएको कारणले सबले चिन्छ, मौका भयो, स्कोप हुन्छ चारैतिर। अनि अब मलाई नबोलाउ न बाबा भन्ने दिन पनि आइपुग्छ, फेरि यस्तो दिन पनि आइपुग्छ। र त्यो प्लेटफर्म कसरी तयारी गर्ने भन्दाखेरि बाइबल धारा चाहिँ विभिन्न ठाउँमा जसरी हुँदै आएको छ यो ठाउँमा पनि भयो भने राम्रो भन्ने कुराहरू मैले यहाँलाई जानकारी गराउँदैछु। जस्तै म एक दुईवटा टिचरको नाम बताइदिँदैछु तपाईँलाई। हाम्रो पास्टर दिसोन लेप्चा भनेर तपाईँले कतिजना चिन्नुहुन्छ थाहा भएन, यङ पास्टर हो, तर दुईवटा किताब लेखिसकेको छ, हजुरले चिन्नुहुन्छ है। दिसोन लेप्चा, उहाँले झुटा शिक्षाहरूको बारेमा गजबको किताब लेख्नु भएको छ। किताब मात्रै लेख्नुहुन्न, दामी पढाउनुहुन्छ अनि स्टुडेन्टलाई सुत्न दिनुहुन्न उहाँले। फेरि यस्तो टिचर चाहियो नि त, अब पढाउँदा पढाउँदै घुर्नु थाल्यो भने मिल्दैन। दिसोन लेप्चा जस्तो यस्तो टिचर चाहिँ र त्यस्तो टिचरहरू पनि छ हामीसित। अनि दिसोन लेप्चा 70 to 80 वर्ष उमेर पुगेको सिनियर पास्टर पनि हुनुहुन्छ हाम्रो रेभरेन्ड पिटी भङ्मो। उहाँ एकदमै अनुभवी मानिस, आफ्नो खुट्टामा उभिएर अहिलेसम्म 40वटा मण्डलीको स्थापना गरिसक्नु भएको अगुवा हो। उहाँ जस्तो व्यक्तिले चाहिँ समय दिनु भनेपछि त हामीले निधार ढुङ्गामै ठोक्नु त पर्दैन होला, र पनि आइदिन्छ, बाइबल धारा मार्फत चाहिँ आइदिन्छ। अरू बेला हो भने त नानी म ढाड दुख्छ भनिदिन्छ, तपाईँ एक्लै बोलायो भने त आउँदैन। तर जब बाइबल धाराले पठाउँछ कुनै के भएको आइहाल्छ, आइहाल्छ। त्यो टिम स्पिरिट छ हाम्रो, टिम स्पिरिट। त्यसले गर्दाखेरि रेभरेन्ड पिटी भङ्मु जस्तो महँगो मान्छे सित्तैमा आइदिन्छ। रेभरेन्ड डाक्टर छत्र सुब्बा पावल, जीवन राई ज्योति एकदमै महँगो मान्छे हो। भरे अस्ट्रेलियाले माग्दा पनि पाउँदैन, भरे युकेले माग्दा पनि पाउँदैन। तर बाइबल धारामा हाम्रो टिमले हजुर वीरपाडा गइदिनुहुन्छ, हुन्छ नि हालिदिनुहोस् भनेपछि सक्यो, ऊ आउनु नै पर्छ यहाँनिर। र गर्दा तपाईँले अलग्गै जीवन राई ज्योतिलाई बोलाउनु भयो र कन्फरेन्स गर्नुभयो भने 3 लाख अलरेडी रेडी गर्नुपर्छ।
तर बाइबल धारामा चाहिँ त्यसो परेन। यस्तो यस्तो व्यक्ति आओस् कि नआओस् भन्ने पहिले चाहिँ मेरो प्रश्न हो तपाईँहरूलाई। हजुर,
आउनु पर्ने पर्छ।
आउनु पर्यो नि।
चाहन्छौँ नि, हजुर आउनु पर्यो।
हजुर, त्यसो हुँदाखेरि हामी उनीहरूसित मिलेर हामी पनि अब डुवर्सभित्र पनि त्यस्तो टिचर जन्मोस् न आउँदो दिनमा, अहिले नजन्मे पनि प्लेटफर्म बनाउँदै गरौँ न। अहिलेलाई हामी डुवर्समा पनि बाइबल धारा छ अनि डुवर्सभित्र पनि बाइबल टिचर छ भनेर मैले पनि भन्न पाउन, कुनै बेला हङकङमा जाँदाखेरि म भन्न पाउन हाम्रो डुवर्समा यस्तो यस्तो टिचरहरू छ। जब अब सायद म यो 2023मा युके पुग्छु, युकेमा पनि म भन्न सकौँ कि डुवर्सभित्र पनि बाइबल टिचरहरू छ। अन्त डुवर्सको पनि नाम यसो चुच्चो होस् न होइन, तर जन्मिनु पऱ्यो नि त पहिले, त त्यसको लागि त प्लेटफर्म चाहियो। त प्लेटफर्म चाहिँ यो बाइबल धारा बनाउँदाखेरि त फेरि अर्को कुरो चाहिँ के, अघि मैले भने स्टुडेन्टलाई सोध्नु हुँदैन तिमी कति पढेको, तर रोमी 10:17 पदको आधारमा चाहिँ सोध्नुपर्छ तिम्रो काम छ कि छैन। किनभने बाइबल पढेर विश्वास आउँछ लेखेको छैन, सुनेर आउँछ भनेपछि त बोजूको पनि कान होला नि त। त बोजूले पनि वचन जान्नुपर्छ, त्यो यङले मात्रै होइन। अनि इभन सानो नानी 8 वर्षकोले पनि वचन जान्नुपर्छ, ताकि उसले सब्जी नखाएर पब्जी नखेलोस्। यो जम्मै छुटकारा हुनुपर्छ उनीहरूको जीवनमा, किन भोलिको दिनमा यो प्रब्लम आउँदैछ, यङ जेनेरेसनमा भयङ्कर प्रब्लम आउँदैछ। गर्दाखेरि कसरी सेचुरेट गर्ने, यिनीहरूलाई कसरी सेचुरेट गर्ने भन्दाखेरि यो एउटा थुप्रै तरिकाहरूमध्येमा एउटा तरिका हो यो बाइबल धारा चाहिँ। र जे होस्, मैले दुईजना टिचरको नाम बताएँ। हाम्रो नयाँ न्यू जेनेरेसनमा राजन राई भन्ने टिचर निस्किराख्नु भएको छ, तीर्थ राई भन्ने टिचर निस्किराख्नु भएको छ, यही टिमभित्र छ। निरपति राई भन्ने नेपालबाट निस्किराख्नु भएको छ, पोखराबाट जुनी साउदेन हाम्रो वान अफ the teacher हुनुहुन्छ, काठमाडौँबाट डेभिड पावल लिम्बू हुनुहुन्छ, अनि सिलगढीबाट पास्टर प्रमोद राई हुनुहुन्छ, मोजेस सन्यासी हुनुहुन्छ, र गर्दाखेरि सञ्जय तामाङ हुनुहुन्छ, सिक्किमबाट हाम्रो पास्टर रुबेन राई, बिरु राईहरू यसरी हुनुहुन्छ। अनि भोलिको दिनमा तपाईँहरूले पनि टिचिङ गरेपछि त्यति बेला चाहिँ म पनि डुवर्सबाट पनि यस्तो टिचर हुनुहुन्छ भनेर गरिसकेपछि मात्रै भन्छु तपाईँलाई। अहिले उनीहरूले गरिसके, त्यसले गर्दाखेरि चाहिँ मैले मुखेन्जी छ नि त, उनीहरूले अहिलेसम्म गर्दै आएको छ। र गर्दा झन्डै यो बाइबल धारा अहिलेलाई 24 कि 25 ठाउँमा लाग्दैछ, एकैचोटि लाग्दैछ चारैतिर। तर हामी टिचरहरू भ्याइराखेको छ, कोही यता जान्छ। अनि यो चाहिँ 10 महिनासम्म लाग्छ, 10 महिनासम्म लाग्छ, तर महिनाको एक दिन मात्रै लाग्छ। फेरि यो महिनाको एक दिन मात्रै लाग्छ, 10 बजीदेखि 4 बजीसम्म मात्रै लाउनुपर्छ, 5 बजाउनु हुँदैन। किनभने कतिजनाले 5 बजी चाहिँ कुखुरालाई चारो दिनुपर्छ, गाईलाई घाँस दिनु पर्यो, सुँगुरको चारो छ, त्यो जम्मै भुल्नु भएन। हामीले आत्मिक जागृति आयो भनेर सुँगुरलाई फास्टिङमा राख्नु त मिल्दैन, आउने मेलो त्यही मात्रै हो। र त्यसले गर्दा त्यो पनि नबिर्सिकन, वचन पनि नबिर्सोस्, त्यो पनि नबिर्सोस्, र स्टुडेन्टलाई पनि गाह्रो चाहिँ नहोस् अनि टिचरलाई पनि गाह्रो नहोस् भन्न खातिर चाहिँ त्यस्ता टिचरहरूलाई अब हामीले यहाँनिर थाल्यौँ भने स्पट कहाँ हुन्छ भन्ने कुराहरू पनि हेर्नु पर्यो। स्पट कहाँ, कुन प्लेसमा, लोकेसन कता हो, किनभने त्यो हाम्रो पेपरमा चाहिँ हामीले लोकेसन बताएको हुनु पर्यो। स्टुडेन्टले पनि दसैँ महिना लोकेसन बुझेको हुनु पर्यो। अनि अब अर्को कुरो चाहिँ के हुन्छ भने हामीले टिचरहरूलाई, बिजी टिचरहरू भएको कारणले तिनीहरूलाई हामीले एक वर्षको सेड्युल माग्नुपर्ने हुन्छ। उनीहरूलाई एक वर्षको सेड्युल माग्दाखेरि तपाईँ अगस्तमा भ्याउनुहुन्छ, तपाईँ सेप्टेम्बरमा भ्याउनुहुन्छ, तपाईँ लास्ट डिसेम्बर भ्याउनुहुन्छ, अर्को जनवरी भ्याउनुहुन्छ, किन अर्को अगस्तसम्म भ्याउनुहुन्छ, यसरी उनीहरूको भ्याउने डेट जात कि जात भन्नु मिल्दैन, उनीहरूको भ्याउने डेट पहिल्यै सोध्नु पर्यो। अनि लिस्ट आउट गरेर टिकमार्क गरेर सट्टै 10वटा लिस्ट चाहिँ सबलाई वाट्सएप मार्फत पठाइदिन्छ। अनि उसले डेटमा चाहिँ अनि कमेन्ट सोध्छौँ हामी, यस लेख्ने कि नो लेख्ने फेरि। अनि यस भएन भने डन भयो। अब त्यो तपाईँ अस्ट्रेलिया डन भइसक्यो गर्दा त्यो एउटा हाम्रो तरिका छ। त्यो एक महिना अगाडि चाहिँ फोन गर्ने होइन, 10 महिना अगाडि नै फोन गर्ने, अनि उनीहरूको डेट माग्ने, अनि उनीहरूमा भएको वरदान, टिचिङको जो वरदान छ। अब जीवन ज्योति आउँदाखेरि कि त उसले डेमोनोलोजी पढाउँछ या त प्रेयर एन्ड फास्टिङ पढाउँछ। अनि शरण शरण शर्मा आयो भने 4वटा किताब लेख्ने लेखक हो, अनि उसले फ्यामिली बारे बाहेक अरू केही बोल्दैन। फ्यामिलीको बारेमा त जरा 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 कोट्याइदिन्छ शरण शर्माले। कोही बेला त मलाई नबसौँ कि जस्तो लाग्छ, जरै केटाइदिन्छ फ्यामिली बारेमा। अनि कोही कोही नमिलेको उता ठुस्की गएकोलाई पनि यस्तो बनाइदिन्छ। त्यस्तो खालको टिचिङ गर्ने साथीहरू छ हामीसित। ऊ सिलगढीमै छ, सालबारीमा शरण शर्मा हुनुहुन्छ। र गर्दाखेरि उनीहरूलाई हामीले डेट माग्नुपर्ने हुन्छ।
अस्ति आउनुभयो।
आउनुभयो र गर्दा जे होस्, हामी एउटा के यो अभियान भएको कारणले सबैले यसमा साथ दिइराखेको छ। अर्गनाइजेसन भएको भए त साथ दिन थिएन, तर यो चाहिँ अभियान भएको कारणले। अनि मैले चाहिँ यसलाई अभियानको अभियानमै राख्ने, अर्गनाइजेसन ट्याक्कै नबनाउने, किनभने अर्गनाइजेसनको उमेर 25 वर्ष मात्रै हो, अभियानको उमेर चाहिँ हुँदैन, लामो जान्छ। यो हनोक जस्तो हो, यो 300 वर्षसम्म बाँच्नु सक्छ अभियान चाहिँ। र गर्दा हामी यसलाई अर्गनाइजेसन नबनाउने, किनभने मैले बाइबल पढ्दाखेरि के बुझेँ भने church is not organization, church is organism. र त्यसले गर्दाखेरि हामी अर्ग्यानिजम स्टाइलले एउटाले अर्कोलाई खुल्ला हृदयले निस्वार्थ ढङ्गले हामीसित जे छ त्यही सहयोग गरेर चर्चलाई चाहिँ स्ट्रङ बनाउने भन्ने कुराहरूको विषयमा मैले जानकारी राखेँ। अनि म अब तपाईँहरूबाट पनि केही कमेन्ट सुन्न चाहन्छु, यसलाई के कस्तो कसो भन्ने मनमा होला नि त। र यसो म मात्रै किन बोल्नु, तपाईँहरूको पनि फिडब्याक यसो सुन्न पाउनु पऱ्यो।